दर्शकबिन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबिन, दक्षिण एसियाको बदलिँदो भूराजनीतिको अवस्थितिको बीचमा श्रीलङ्का पछाडि बङ्गलादेशमा आन्दोलन भयो, बङ्गलादेश पछाडि नेपालमा आन्दोलन भयो र आज भारतमा ठुलो आन्दोलन छ। युवाहरूको ठुलो विद्रोह छ, कक्रोच आन्दोलन भनेर भनेको छ, कक्रोच जनता पार्टीको आन्दोलन भनेर भनेको छ। त्यसलाई र नेपालको जेनजी आन्दोलनसँग पनि दाँजेर हेरेको छ र बङ्गलादेशको विद्यार्थी आन्दोलनसँग पनि दाँजेर हेरेको छ। अब बीजेपीका सत्तासीनहरूलाई सत्ताबाट हुत्याउन भनेर गरिएको आन्दोलन के त्यो सफल होला? के भारतका विद्यार्थीहरूको आन्दोलनले पार लाग्ला भन्ने पनि छ। धर्मेन्द्र प्रधान भारतका शिक्षा मन्त्रीको विरुद्धमा अहिले खनिएको आन्दोलन बिस्तारै मोदीको खिलाफमा अगाडि बढिरहेको छ। कहाँ पुग्छ यो आन्दोलन? मोदीको भागाभाग हुने त होइन, कतै हेलिकप्टर चढेर मोदी पनि भाग्नुपर्ने अवस्था हुने त होइन। यदि मोदी भाग्ने अवस्था आयो भने मोदी कहाँ जाला? नेपाल आउला अथवा कहाँ जाला? नेपालले शरण देला कि नदेला भन्ने खालका प्रश्नहरू पनि हामीसँग छ। र सँगसँगै बीवाईडीको प्रसङ्गलाई लिएर अर्थमन्त्रीलाई नै छानबिन समिति बनाएर अब अर्थमन्त्री मन्त्रीलाई नै कटघरामा उभ्याएर छानबिन गर्ने भनेर भनिरहँदा के मन्त्रीको पदमा बसेर छानबिन गर्न मिल्छ? बीवाईडीको घपला के हो? आखिर घोटाला के हो? कर्मचारीको कमजोरी हो या तालुकदार मन्त्री स्वर्णिम वाग्लेको कमजोरी हो? कसको हो यो फन्डा, कसको हो यो घोटाला भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। र भारत भ्रमणबाट फर्केका रवि लामिछानेको प्रसङ्ग छ, यावत प्रसङ्गहरू हामीसँग छन्, जल्दाबल्दा विषयहरू छन्। सबै विषयमा आज हामी अन्तर गहिराइमा पुगेर त्यसको विश्लेषण गर्नेछौँ। विश्लेषण गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
यो भारतको कक्रोच आन्दोलन के हो भन्नुहोस् त? भारतको यो जेनजी आन्दोलन कसरी अगाडि बढिरहेछ?
यो निरन्तर सरकारमा कोही बस्छ भने र लामो समयसम्म सत्तासीन कोही रहन्छ भनेदेखि दुई किसिमले त्यसको चाहिँ अन्त्य तपाईँको दुःखदायी हुँदो रहेछ।
जस्तो कि
जस्तो सत्तामा बसिरहे पछाडि त्यो राज्य शक्तिले अहङ्कार बढाउँदै लिएर जाने र अहङ्कारले नष्ट गर्ने,
अहमता बढ्दै जाने,
अहमता बढ्दै जाने। त्यो अहमताको कारणले गर्दाखेरि त्यो मान्छे अब छोइ नसक्नु, नमस्कार गर्ने मात्रै बढी, भेट्ने मात्रै बढी, एउटाले वास्ता नगरेर के मतलब हो र, यस्ता यस्ता कुराहरूमा होइन त दुई चारजना हराउँदा के फरक पर्छ, मेरो यत्रो छ भन्ने हुँदो रहेछ।
हो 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 हो
अनि त्यसले गर्दाखेरि अहङ्कार पैदा भएर त्यो व्यथितिमा जाने। त्यसकारण त्यो 10 वर्ष कार्यकाल भनेको अमेरिकामा किन टिको भनेको त त्यो दुई कार्यकाल पछाडि त राष्ट्रपति फेरि नआउने अर्को,
हो, भन्नै नपाउने,
त्यस पछाडि गएर त अर्को आउने र अर्कोलाई टेस्ट गरेर रिसाइसक्दाखेरि खुस्किएर हिँडिसक्दो रहेछ।
हो
अनि त्यो व्यवस्था अलि लामो समयसम्म टिकेछ। हामी कहाँ पनि लामो समयसम्म के भयो भने मान्छे 6-6 महिना मन्त्री फेरिने, तर होइन मन्त्री फेरिने, तर पात्र तिनवटा दलका शीर्ष नेता त्यही मात्रै,
30-35 वर्षदेखि हो तिनै घुमिफिरी आएका छन्, आएका छन्।
त्यो आफै आफै होइन एउटा गनाउनु खोज्थ्यो।
हो
अनि यिनीहरूले 35 वर्ष चाहिँ खाए, किनभने 6-6 महिना यिनीहरूको पालो गयो क्या।
हो
अनि गनाइसकेको एकदम चरम अवस्थामा पुग्दै जाँदाखेरि गनाउ, अनि अब फ्याट्ट फेरिने, फेरि पछाडि अर्को गनाउनु टाइम लाग्ने गरेर हाम्रो 35 वर्ष बितेछ।
हो हो
नत्र हामी कहाँ पनि त्यसरी त्यो यति ढिला हुँदैन थियो। म पहिल्यै भनेको थिएँ श्रीलङ्का र बङ्गलादेशले हामीलाई पालो मिचे भनेर भनेकै हो होइन।
हो
हुनपर्ने थियो पहिला हामी कहाँ विद्रोह, त्यो विद्रोह भइदिएदेखि न सर्वोच्च डर थियो पहिला भइदिए भए, न पार्लियामेन्ट, किनभने विद्रोहले सत्ता मात्रै फाल्थ्यो हेर्नुहोस्, डराउँदैन थियो।
हो
यो डराएको चाहिँ श्रीलङ्का र उसा भएको देखे पछाडि अनिखेर यो हाते टिभीमा आएको प्रचार प्रसारले एकैचोटि छोप्या हो हेर्नुहोस् है त्यो।
हो
अनि बङ्गलादेशमा पनि तपाईँको किन त भन्दा राजापाक्षीहरूको पनि लङ लास्टिङ गयो हेर्नुहोस्, लामो समय उनीहरूले राज्य सत्तामा बसे नि होइन, शासन गरे।
श्रीलङ्कामा हो झन्डै 30 वर्ष शासन गरे,
शेख हसिना पनि होइन 15-20 वर्षसम्मको लामो शासनकाल भयो।
20 वर्षभन्दा लामो समय शासन।
बहुमत आएको छ पार्टीमा, सबै कुराहरू छ, तर जनताबाट विद्रोह भयो।
हो
अहिले यो बहुदलीय व्यवस्था हामी कहाँ पनि त्यो 35 वर्ष होइन, अनुहार इरिटेट हेरिराखे पछाडि अप्ठ्यारो हुँदो रहेछ।
हो
बालन रविहरूलाई पनि 10 वर्षभन्दा यो राज्य सत्ता र शक्तिमा बस्नै दुस्साहस नगरे हुन्छ है भन्दा हुन्छ। हामीले अहिलेदेखि सजग गराए हुन्छ। आवश्यक परे मान्छन्, तिमीहरू आफू चाहिँ बाहिरगमन हुनु, किन आफू बहिर्गमन भयो भनेदेखि राज्यले फेरि माग्न सक्छ तिमीहरूको यो राम्रो काम गरे मान्छेको हुन्छ माग्छ।
हो हो आवश्यकता भयो भने जनताले मागिहाल्छ।
जस्तो अहिले फेरि पनि राजा चाहियो भन्दै आए जस्तो त्यो फेरि पनि चाहियो भन्दै आउँछन्।
हो
त्यो भएको हुनाले तर लक्ष्य चाहिँ त्यहाँभन्दा बढी राख्नु हुँदैन। सके एक कार्यकाल जति सकिन्छ गर्ने हिँड्ने, नभए दोस्रो कार्यकालसम्म गर्ने, लक्ष्य प्राप्ति भइसक्छ।
हो
त्यति बेला जति सकिन्छ त्यति मेरो तर्फबाट हुने यति रहेछ भनेर हिँड्ने हो, हिँड्ने।
हो
अनि कुनै बेला राष्ट्रिय सङ्कट परेको बेला अल्टरनेट पावर अथवा कुनै बेलाको रेस्पोन्सिबिलिटी लिनलाई त्यो पात्रको खोजी हुन्छ, त्यो घरमै बसे पनि पाइयो त्यो, होइन, त्यो हेर्न नि पाइयो।
हो
अनि सधैँ त्यो जकडिएको लाइफबाट पनि बाहिर निस्क्यो नि त।
हो
शक्ति र नमस्कार त छ, तर त्यो घुम्ने र फेर्ने यताउति गर्ने स्वतन्त्र लाइफ त छैन नि, होइन।
छ छ छ छैन। हो
जस्तो प्रजातान्त्रिक व्यवस्थामा बहुदलीय व्यवस्थामा बोल्न पाउने अधिकार प्रयोग गरेर चुनाव जितेर आएका राजसभाका 122 जना सांसदमध्ये 170 जना जतिको बिर्को लाएर राखिदिएको छ थुन
राखिदिएको छ, अहिले मुख बन्द छ।
सबै,
हो हो हो
हो कि भन्नुहोस् न। भने पछाडि बोल्न नमिल्ने यो भएको हुनाले यस्तो धेरै समय नराख्ने, त्यो गऱ्यो भने सजिलो हुन्छ।
हो
अब भारतमा पनि नरेन्द्र मोदीको कन्टिन्यू आएछ, हेर्नुहोस् है, कन्टिन्यू हो नि यो।
कन्टिन्यू। तेस्रो कार्यकाल, तेस्रो कार्यकाल हो, 13 वर्ष भइसक्यो।
अनि त्यो भएको हुनाले तेस्रो कार्यकालको 12-13 वर्ष भइसक्यो, अब 1-2 वर्ष बाँकी छ।
हो
त्यो भएको हुनाले अब जनतामा इरिटेट हुन थाले र अहिलेको टेक्नोलोजीले यताउति गर्दाखेरि हरेक शब्द शब्द चाहिँ नेतृत्वको शब्द शब्दको चाहिँ अर्थ फरक लाग्ने भयो, होइन।
हो
अनि राज्यको वास्तविक दायित्व के हो र सबैसँग त्यो समानुपातिक रूपमा पुग्यो कि पुगेन भन्ने कुराको जनताले त्यसलाई हेर्दो रहेछ। हेर्नुहोस् अहिले के भयो भनेदेखि तपाईँको समग्रमा नेपालको पनि विकास निर्माणका कुराहरू हेर्ने हो भनेदेखि बेला बेला कुर्लिन्छ नि हाम्रा शेरचन्द ओलीहरू, नभएको बाटो कति थियो पञ्चायतकालमा, पर क्यापिटल इन्कम कति थियो, बिजुली कतिजनाले बाल्थे, जनताले औषधि कहाँ पाउँथ्यो, गाडी कहाँ चढेर हिँड्थ्यौ, तिमीहरूले यस्ता राम्रा सिट भएको गाडी पाएको थियौ, यस्ता यस्ता गफहरू गर्छन्, होइन।
हो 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 हो
तर त्यो जनताले त्यसलाई मान्दैन। जस्तो तपाईँको हामीले यो पछिल्लो चरणमा मोबाइलबाट चुनाव जिताइदिउँ, हामीलाई सजिलो भयो, हामीले युट्युबबाट यताउतिबाट प्रचार प्रसार गरेर जनतालाई यिनका कर्तुतहरू हामीले खोल्यौँ भन्दै गर्दाखेरि 500 रुपियाँ र 100 के 5 लाख रुपियाँ पैसा आफ्नो गाउँ आफै बनाउँ र 100 रुपियाँ भत्ताबाट सुरु गरेर भोट माग्दै गरेको राप्रपाका के नेकपा एमाले त्यसलाई समातेर बसेको थियो भने नेपाली काङ्ग्रेसले हामीले जेल परे त जयप्रसाद प्रकाश गुप्ता हो नि त, काङ्ग्रेस सरकार बेला भएको बेला आएको हो नि त।
हो हो हो
अनि नेपाली काङ्ग्रेसले हामीले मोबाइल लिएर आयौँ र तपाईँहरूले आज युट्युब सबै हेर्न पाउनु भएको छ भनेर व्याख्या गरेको छ र
गरेका छैन,
गरिहाल्यो भनेदेखि जनताले पत्याउँछ र ए म 1.5 लाख रुपियाँ हालेर आइफोन किन्ने, म उसले दिए अरे फोन भनिहाल्छ, होइन, अब त्यो भनिहाल्छ मान्छेले जवाब विश्व बजारमा गयो।
पत्याउँदैन। हो मोबाइलले बनाएको नि कहाँ त होइन, विश्व बजारमा जहाँकै बनेर आए पछाडि पैसा तिरेपछि किन्न पाइयो।
तर प्रवेश गराउँदा दिन त घुसै खाएर भए पनि जयप्रकाश गुप्ताको पाला उनलाई त मोबाइल काण्डमा त उनी जेलै बस्यो त, होइन।
हो
अब जस्तो अहिलेको हाम्रो बिवाइडीले, होइन, बिवाइडी अब गोल्डन वाग्लेलाई बिवाइडी बनाए,
हो ए अब बिवाइडीमा कमिसन खाएकै हो त डाक्टर स्वर्णिम वाग्लेले, अर्थमन्त्रीज्यूले।
होइन। यस्तो हुन्छ, ठ्याक्कै खाएकै भनेर एकैचोटि फ्याटै भन्न त सकिन्न, तर यस्तै गतिविधि हिजो शेरचन्द ओलीले गरे हो भनेदेखि त हामी बाँकी राख्दैन थियौँ। अब थुतुनु यही हो छोड्छौँ भन्दा जस्तो लाग्दैन होला। एक अर्को कुरो के छ भने जसका सन्तानहरू बाहिर हुन्छन् नि त्यसलाई शङ्काको घेराभित्र चाहिँ राख्नै पर्छ।
जसका छोराछोरी देशमा छैनन्, श्रीमती छैनन्,
छैनन् छैनन्, त्यसमा त शङ्का गर्नै पर्दैन, किनभने यहाँ पैसा खानु पर्दैन। अहिले पैसाले कहिले पनि अगाइँदैन, अगाइन्छ
त्यो मान्छे शङ्काको घेराभित्र हुन्छ नैतिकताको आधारमा।
हुन्छ मजाले नैतिकताको आधारमा। अनि अर्को कुरो ठाडै हामीले यो मात्रै भन्नु नि परेन, ए नयाँ सरकारमा आएका नयाँ मान्छेहरू छन्, सबै तरिका थाहा हुँदैन। स्थायी सरकारले खाइपाई आएको मान्छेहरूले तलैबाट सेड्युल मिलाइदिन नि सक्छन्, होइन। अर्थ मन्त्रालयमा एक्लै गोल्डन वाले बसेर आफैले लेख्या होइन बजेट, बजेटका करका दरहरू फेरबदल गर्ने बेला छलफल होइन गभर्नरसँग भएको होला, योजना आयोगको उपाध्यक्षहरूसँग भएको होला, सचिवहरूसँग भएको होला, होइन।
स्थायी सरकार भनेको कर्मचारीले
टिप्पणी उठाउन अर्को बसिया हुन्छन् त्यहाँ, होइन। छलफलमा चिया खाजा लिएर जाने बेला कुरो हुन्छ। ती लिकेजहरू प्राप्त गर्नलाई हिजो खाइपाई आएको मान्छेलाई के के हुन्छ है मलाई खबर दिनु भने पछाडि त्यहाँबाट गएको हुन्छ। उसले आफै सूचनाको आधारमा नाफा कमाउने उद्देश्यले मौकाको फाइदा चटिहाल्छ नि। जस्तो भन्सार छलेर सामान लिएर आउने मान्छे, हेलमेट नलाइकन ट्राफिक छलेर हिँड्ने मान्छे, दारू खाए पछाडि भित्री बाटो चलाउने मोटरसाइकल चलाउने मान्छे, होइन, यो सरकारले भनेर गर्ने होइन नि त। यो जसलाई जे आवश्यकता पऱ्यो त्यही दिन जहाँ चान्स पाउँछ त्यहीँ ठोक्छ नि त।
हो।
यो आधारले गर्दाखेरि स्वर्णिम वाग्लेलाई यी कुराहरूले झिप्याउँछ। तर राज्यभित्रको यति ठुलो छेडखानीमा भेट्दाखेरि माथिल्लो तहको साङ्केतिक आवास नपाएसम्म यति धेरै लगानी चाहिँ कसैले नि गर्दैन,
यो त्यसै भएको छैन।
गर्दैन। तपाईँको एयरपोर्टमा सुन त्यहाँबाट बाहिर पास गराउन सकिन्छ भन्ने कुराको कन्फर्म ग्यारेन्टी, कन्फर्म गरेर ग्यारेन्टी लिने मान्छेहरू बसिसके पछाडि फरक पर्दैन भने पछाडि मात्रै विदेशमा सुन किन्ने हो। नत्र सुन किनिसके पछाडि पैसा गएको गाँठो बेच्ने कुरो भएन, यहाँ ल्याउनु पाइएन भने के हेर्ने, त्यो पहिल्यै थाहा हुन्छ। त्यसकारण भन्सार पास हुने कन्डिसन भए पछाडि कति बेला कसको ड्युटी जम्मै सेड्युल हेरेर, हप्ताको सेड्युल हेरेर सो बमोजिमको एयरबसमा उनीहरूले त्यो सामान हालेर पठाउँछन्।
हो,
वहाँबाट त एप्रुभ गराएरै छिराउने हो नि त।
निश्चय पनि, निश्चय पनि।
अनि यहाँ लिएर आए पछाडि यहाँबाट थाहा नदिकन निकाल्ने हो।
हो,
त्यो भएको हुनाले यो अवस्थामा गोल्डन वाग्लेलाई शङ्काको घेराबाट बाहिर राख्न मिल्दैन।
शङ्काभन्दा बाहिर गोल्डन वाग्ले छैन त्यसो।
छैन छैन छैन। 700-800वटा गाडीमा एकैचोटि लगानी गरेर भन्सारमा सूचनाहरू अलिकति नभएसम्म मुसे दाईको भन्दा खतरा नाटक हो यो।
यो त झन्डै 3-4 अर्बको त गाडी नै आयो नि होइन, मिनिमम पनि
अरबको गाडी चाहिँ त्यो हुँदैन। अब बिवाइडीमा सुन्नु न, ट्याक्समा बढेको ट्याक्समा हुने फाइदा मात्रै हो नि त।
700-800 गाडी भन्दा। हो,
बढेको ट्याक्समा कति प्रतिशत फाइदा हुने, 15%, 20%, 25% त्यो सिरिजको गाडीमा पाउनुपर्छ।
अब छानबिन समिति बनाएको छ, मन्त्री पदबाट राजीनामा दिनुपर्छ कि यत्तिकै छानबिन गर्नु?
पढ्नुहोस् अहिले त्यो नगरौँ। अब हामी त राजीनामा मागिहाल्न जानेका छौँ। अहिले प्रहरी दमन मुर्दाबाद, फलानालाई राजीनामा दियो भनेर अब काम नपाएर सदना छिर्ने बित्तिकै मलाई मनै नपरे मान्छेलाई किन प्रधानमन्त्री बनाएको, राजीनामा दे भन्ने हरकत साम्पाङका होइन, यो लाई माननीय भनेर बसिया जनता अगाडि राजीनामा ठुलो कुरो भएन होइन।
हो, हो,
अनि अर्को कुरो के छ भनेदेखि अब 700 भने पछाडि झन्डै 1000वटा गाडी भनौँ न, 700 800वटा गाडी, 800मा अब ट्याक्समा कति 5 लाख 7 लाख 10 लाख कति एउटा नाफा हुने, कति नाफाको कुरो न हो, नाफा हुने त्यति भने 5 लाखै नाफा हुने, ल 10 लाख नाफा हुने रहेछ भने पनि 10 लाख रुपियाँ पैसा एउटा गाडीमा फाइदा हुन्छ भने 700वटा गाडीमा 7 दसन
हो, 7.70।
70 100 लाख हो।
हो,
70 100 लाख भने 70 करोड हो।
हो,
70 करोड रुपियाँ पैसा फाइदाका लागि होइन 800मा 80 करोड भयो। 80 करोड रुपियाँ पैसा नेट प्रफिट हुन्छ, त्यो पनि सामान बिक्री हुनुपर्छ, डिस्काउन्ट दिनुपर्छ, यताउति जम्मै हिसाब गर्दाखेरि घुस कति दिने त, खेल करोडमा हुन्छ यतिले चाहिँ। योभन्दा नि धेरै लिएर आउने गरी नीतिगत निर्णय गर्ने भनेदेखि अरबमा हुन्थ्यो। नीतिगत निर्णय हुने ठाउँमा अरब रुपियाँ पैसा घटेको पोस्ट पाइएन यहाँ, जस्तो धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैङ्क, अनि त्यस पछाडि गएर नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन र तिनीहरूमा त 20 करोड 50 करोडका हुन्।
हो, नागरिक उड्डयन प्राधिकरण, दूरसञ्चार,
अख्तियार भयो अरबमा जाने, अख्तियार दुरुपयोग भयो। अनि त्यसपछि गएर कानुनै परिवर्तन गर्दा दिनलाई चाहिँ ठुलो एमाउन्ट हुन्छ। जस्तो गिरिबन्धुको दिन नेकपा एमालेलाई 25 बिघा जग्गा प्लस 100 करोड दाम न्यु खोजनी सांसदको बलीमा बुजु हाल्न, मुखा बुजु हाल्न, पाटको ठोक्न, नेपाली काङ्ग्रेसमा आरोजो बाजुले सिङ्गल दिनका लागि 25 बिघा जग्गा प्लस 40 करोड दाम विपक्षीलाई मिलाउनलाई होइन। त्यो भएर अनि अरू चुपचाप गिरिबन्धु होइन टाप होइन त्यो भएको यस्ता कुराहरू हुन्छन्।
गिरिबन्धु टाप
अब यी सबै हिजोकालाई गरेर अलिअलि कुराहरू हामी सबैलाई थाहा छ भने गोल्डन वाग्लेलाई बाहिर राखेर छानबिन गरेर हुँदैन।
भनेको राजीनामा दिलाएरै स्वर्णिम वाग्लेको छानबिन गर्नुपर्छ।
राजीनामा दिउन् नदिउन् त्यो चाहिँ म माग्दिनँ, चाहिँदैन। दियो भने पनि मलाई ए फुक्ले हाल्यो भनेर मलाई पिर पनि छैन।
त्यो कुर्सीमा राखेर छानबिन हुन्छ र भने त्यो त स्वार्थबाजी नै हो नि।
यस्तो हुन्छ, राज्य सत्तामा जो हुन्छ त्यो सत्ता राज्य सत्तासँग इज्जत जसको इज्जत गरेर जोडिन्छ त्यसलाई ढाकछोप गरिन्छ। त्यो सबैमा गर्नुपर्ने नि त्यही हो, हिजोको दिन पनि भएको त्यही त हो नि।
Conflict of interest.
त्यसमा के हुन्छ भने जस्तो राज्य सत्तामा बसेका मान्छेहरूसँग र सभासदहरूसँग अहिलेका सभासदहरूले अश्लील हरकत गरे भने, अश्लील हरकत उनीहरूले चुनाव नजितिकन गरेका थिए भने तिनीहरू र तिनीहरूका फ्यामिलीलाई अनुहारै हेर्न नसक्ने लाजको पसारो हुन्थ्यो। आज सभासदहरूले, रासपाका सभासदहरूले अश्लील हरकत गर्यो भनेदेखि होइन नाक छोपेर हिँड्नुपर्ने चाहिँ बालेन र रविलै पर्छ क्या होइन। त्यो चाहिँ गएर इज्जत लिएर गएर पार्टीसँग जोडिन्छ तिमीहरूका सांसद कस्ता भनेर। जस्तो सहकारीमा ठग भन्दै गर्दा सिबी लामा, केदार चौलागाई होइन, त्यस्तै अब हामीहरूले ओरिएन्टलमा पहिले गइसकेका हुनाले कसैले नाम लिएन, जीबी राई होइन, यस्ता व्यक्तिहरू कोसँग नेक्सस अगाडि आएको छ त्यसैसँग लिएर गएर जोडिएर त्यही पार्टीको भनियो नि त। पार्टीलाई सोधेर कहाँ खा हुन्छन् र खाइसके पछाडि पार्टीलाई जोगाइदियो भनेर पो गएको हुन्छन् त मान्छे होइन। अधिकांश भ्रष्टाचारीहरूको नीतिगत गर्ने ठाउँमा र उसमा राज्य सत्ताले गर्ने ठाउँमा राज्यले गर्छ होइन, भित्र गएर गर्ने त अर्काले गर्ने हो। जस्तो मलेसिया जानेहरूले कोटा दिने हो, हेर्नुहोस् कोटा मिलाएर, अनि म्यान पावरहरूले पैसा दिलाइदिन्छन्, कसलाई कति कति कोटा दिने हो, एउटा कोटा बराबर 1 लाख 1.5 लाख 50,000 60,000 कति हजार गरेर लिने पेसा हेरेर त्यो लिने बित्तिकै 100 200 300 लिने बित्तिकै त 300वटा 50,000 भने त आयो त पैसा होइन, आएन, राम्रै पैसा आउँछ नि।
आयो भनिसके पछाडि अहिले अब भ्रष्टाचारको छाया देखिन लाग्यो सरकारमा। त्यसो भए
भ्रष्टाचार त तपाईँको जहिले पनि हुन्छ। यो सरकारले जबसम्म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराएर वा अहिलेदेखि सिङ्गल खाता सिस्टम, एक व्यक्ति एक खाता बनाएर अनिखेर व्यक्तिलाई यो लाभको चिज हातबाट बाहिर नफालेसम्म, ट्रान्जेक्सनलाई त्रिपक्षीय कारोबार नगनाएसम्म यो भ्रष्टाचार बाँकी रहेको रहे गर्छ। यो गराउनलाई जो सत्तामा पुग्छ त्यसले चाहिँ चाहँदैन, बाहिर छँदाखेरि खुब राम्रो भन्छ, सत्तामा गए पछाडि गर्दैन, त्यो गर्दैन होइन, आफ्नो कमाइ हुँदैन भन्न थाल्छन्।
गर्न हुँदैन है भन्ने खालको हुन्छ।
तर गलत हो यो सोचाइ। जब देश पुरै धनी भयो, जनता पुरै धनी भयो भनेदेखि 1% 2% कमिसन लिँदाखेरि पनि अहिले खाने पैसाभन्दा बढी चाहिँ त्यो अरबौँमा आउँछ। 1-1.5% 2% कमिसन आउँदाखेरि पनि होइन, ठुलो भोल्युममा कमिसन आउनु भनेको ल मानिलिउँ, ल मैले अब तपाईँसँग कहिलेकाहीँ भन्छु नि म बजेट गर्दाखेरि, मलाई ल्याउ न हो, म 20 खरब राजस्व आन्तरिक तर्फबाट उठ्नेमा न दर बढाउँछु न दायरा बढाउने भन्ने ठाउँ नै छैन, जे छ त्यसैमा बसेर चुहाट रोक्छु, 20 खरब राजस्व उठाउँछु, त्यहाँभन्दा माथि उठ्या पैसामा 0.5 लिन्छु भने मैले 22 खरब उठाउँदाखेरि के हुन्छ? मेरो भाइ 1 अरब रुपियाँ पैसा पर्छ, मेरो लागि 1 अरब भनेको छ नि होइन, हातले चन्द्रमा चिरिप्प समातेर बहलीमा हाले जस्तो हो कि होइन? तर सम्भव छ त्यो गर न पहिला। अहिले तपाईँको 1 लाख रुपियाँ दरले तलब खुवाएर 30 खरबको बजेट लिएर आएर 3 खरब रुपियाँ पैसा 15 लाख रुपियाँ पैसा लगानी गर्नलाई राज्यले दिन्छ 4% ब्याजमा होइन। तपाईँ 15 लाख रुपियाँ लिएर आएर के काम गर्ने, तपाईँहरूले प्रोजेक्ट बनाएर आउनुहोस्, काम हामी निरीक्षण गर्छौँ, कुन शीर्षकमा जाने हो, कतिवटा कोटा कोटा छुट्याइदिउँ योजना आयोगले, कुन शीर्षकमा कति होमस्टेमा कति चाहिन्छ हामीलाई अब थप मान्छेहरू, कुन एरियामा कति चाहिने हो, ट्याक्सी व्यवसायमा हामीलाई कुन एरियामा कतिजना थप्ने हो पठाओ एप गर्नलाई, हामीले तपाईँको पसलहरू गर्ने मान्छेहरू, नयाँ जनतालाई सेवा सर्भिस होल्डिङ सेन्टरहरू खोल्ने मान्छेहरू कति हो, टेलिभिजन यो युट्युब च्यानलहरूमा कति, अत्यावधिक गर न पहिला, अत्यावधिक गर, अनि त्यस पछाडि यो युट्युब च्यानल चलाएर बस्ने मान्छेहरूलाई टक्क आएर होस्ट गेस्ट सबै आउने गरी चलाउन सक्ने गरी 10-15 लाख रुपियाँ पैसा थप पैसा तपाईँले पाउने हो भनेदेखि यहीँ बसेर सोही रकमबाट अनि आएका आम्दानीहरूबाट 4जना मान्छे सरक्क राखेर आलो पालो अध्ययन गरेर तथ्यपरक राखेर रिसर्च गर्ने ठाउँ छ, कम्प्युटर छ, इन्टरनेट छ, सबै कुराहरू छन्। त्यस्तै पऱ्यो भनेदेखि टेलिफोन गरेर बुझ्न सकिने त्यो स्वयं शीर्षकका व्यक्तिहरू छन्। यी सबै राखेर खोज पत्रकारिता गर्न जान पाइन्छ। त्यो सबै गरेर तथ्यपरक समाचार निकाल्दै लिएर जाउँ त। 3वटा भिडियो भाइरल भयो भनेदेखि सरकार 15 लाख रुपियाँ त्यसैले तिर्दिन्छ या होइन।
खैर।
हामीले कुन मैले भन्न खोजेको यस्ता पचासौँ शीर्षक छन्, सयौँ शीर्षक छन्, हरेक शीर्षकमा सयौँ मान्छेलाई काम दिन सकिन्छ, हो कि होइन भन्नुहोस् न। हो, ती सबैलाई काम गर्ने वातावरण बनाइदिने हो भनेदेखि तपाईँले जानेको कामको लागि 15 लाख रुपियाँ लिनु तपाईँ जानुहुन्छ, मैले जानेको कामलाई म जान्छु, अर्कोले जानेकोले अर्को जान्छ। अब पुरै देशको इकोनोमी चलायमान भयो व्यावसायिक रूपमा। तपाईँको 3जनाले क्यामेरा किनेर त्यो न्यु रोडको पसललाई क्यामेराको व्यापार राम्रो छ भन्ने दिन आउँछ भने आउँदैन नि।
खै अब
हजारौँ क्यामेरा भयो भने पो बिग्रिँदा मर्मत हुँदा यताउति भए पछाडि पसल दुईटाले जान्दैन, 4वटा 6वटा चाहिन्छ त अर्को।
हो
स्वरोजगार निजी क्षेत्रबाट त्यसरी सिर्जना हुन्छ। त्यो सिर्जना गर्नलाई वातावरण राज्यले के गर्नु पर्यो? मान्छेलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। वातावरण प्रदान गर्नलाई केले बनाउँछ वातावरण? मान्छेसँग भएको लोभलाई होइन, लोभ प्राप्त गर्नका लागि उसको अध्ययन, त्यस पछाडि गएर सहयोगका लागि राज्यबाट दिने सब्सिडी, पैसामा सहजता, लोनमा सहजता, यति हुने बित्तिकै त आफ्नै काम आफै गर्ने मान्छे कति निस्किन्छ निस्किन्छन् नि।
हो डेफिनेटली। अब जाउँ हर्क साम्पाङतिर। हर्क साम्पाङले हात छोडेर मोटरसाइकल चलाएको देख्नु,
देखियो।
एक्सिडेन्ट परेको पनि देख्नु होला।
अब एकचोटि लिएर आएर ट्राफिकले समातेर सोधपुछ गरिहाल्नु पर्यो,
किन अब सांसदलाई ल्याएर समाएर सोधपुछ गर्न मिल्छ र भने?
झर्छन् फेरि मान्छेले, कस्तो कुरो मिल्दैन।
हेलमेट नलाइकन उहाँ हात छोडेर सर गर्दा
अनि विधि बनाउने, विधि मान्नुपर्छ भन्ने, अनिखेर हामीले मान्ने भनेर मान्नै नहुने भए पछाडि के को मान्ने, ताना भइहाल्छ नि।
हातको कुइनो र घुँडो खुइलिएको देख्नु भएन?
राम्रै भयो।
किन राम्रो? अर्कालाई पीडा हुँदा तपाईँलाई राम्रो?
कस्तो पीडा भयो नि त्यो, के चाहिँ औचित्य र के चाहिँ सन्देश दिन निम्ति त्यो मोटरसाइकलको भ्लग बनाउँदै लिएर गएर सभासद जस्तो मान्छेले आफैले त्यो मोबाइलमा गएर भिडियो बनाउँदै हिँडे। योभन्दा राम्रो शुभ समाचार के चाहिँ हुन्छ र तपाईँले अर्को सोधे मलाई
तर उहाँले त के भन्नुभयो भने मलाई कारवाही गर्ने यहाँ कुनै निकाय छैन, किनभने कानुनै बनाउने मान्छे म हो।
किन गर्नु पर्यो? त्यही कालो पिचले गरिसक्यो त, हात भाँचिने गरी र घुँडा ठोकिने गरी त दिइसक्यो त तनक, कसले गर्नु कारबाही? आशुतोष भगवान् श्रीकृष्णले हान ठोकिदिए, क्यार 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 गर्छस्, ठोक भाइ। कति चाहिँ मोबाइलमा झुन्डिया, तेरो मोबाइलको पारा यही हो, होस मात्रै गर। अझै पनि चेतिनेस् भने अर्को पटक चाहिँ होइन।
उनले त अब राधे समाललाई समेत मैले हर्क पार्टीमा ल्याउँछु भने
कसले
हर्क साम्पाङले,
लाटा ऊ घरमा श्रीमती बसे मारिदिनु, पहिलाकै ठाउँमा पहिला श्रीमती जस्तै दोस्रो श्रीमती होला भन्ने पिर भइसक्यो
हर्कको
अर्कोको।
त्यस्तो भएर होला।
अब कस्तो कुरो हो, श्रीमतीले छोडेर हिँड्या कसले? पहिले श्रीमतीले छोडे होइन?
होइन, पारिवारिक कुरामा नछेरौँ क्या,
होइन, म छिर्ने यहाँ अर्को लिएर आउँछु भने होइन कि म त्यति नजिक गएको क्या,
कसैको व्यक्तिगत विषयमा टिका टिप्पणी नगरौँ।
यत्तिकै घामट भएर सम्बन्ध बिग्रिया हुनसक्छ नि त मान्छेको सम्बन्ध बिग्रिनुको कारण पनि त हुन्छ नि त।
तर उनले भनेको छ नि, सी जिनपिङ भनेकै मै हो, उत्तर कोरियाको किम जोङ भन्ने पनि मै हो।
ए त्यो प्रतिनिधि सभाको सबै सांसदलाई पढाउने गुरु नै मै हो भने भने जस्तो हुन्छ भन्दै थिएँ होइन, गुरु नै हो उनीहरू।
हो
ए है सबै सभामुखलाई सिकाउने ओर्ने सबै नै मैले गर्छु भने ऊभन्दा यो संसारमा जान्ने कोही छैन,
सभामुखलाई पढाइदिने मै हो, हर्क जति जान्ने कोही छैन,
हर्कभन्दा जान्ने कोही छैन। त्यतिन्जेलसम्म जतिन्जेलसम्म ऊ एक्लै हिँड्या हुन्छ,
अरू कोही पनि हुँदैन भन्ने
अरू कोही नहुनुपर्छ, ऊभन्दा जान्ने कोही पनि हुँदै हुँदैन।
भनेको ऊ चाहिँ एउटा क्लासमा एउटा विद्यार्थी फर्स्ट भयो जस्तो, एउटा क्लासमा एउटा मात्रै विद्यार्थी।
हो हो एकदम। अझ अर्को शब्द छ नि यहाँ होइन, दुईजना मान्छे हुल्का हुल आएर यहाँ डिस्टर्ब गरेर हैरान भने जस्तै हो।
तर हर्क साम्पाङको बेग्लै छुट्टै खालको चाहिँ ऊ छ भने स्ट्याटस पनि लेखिरहन्छन्।
त्यही त मोबाइल गरे हुनाले ठिक्क पऱ्यो भने नि मैले जहिले नि मोबाइल नचलाउनु कतिको भने हामीले
होइन, फुर्ती कत्रो हेर्नु त, अब हात छोडेर मोटरसाइकल चलाउने
त्यो गरे भयो त, हामीलाई चित्त बुझिया थिएन।
जोस हेर्नु, जोस
मर्या भएदेखि चाहिँ मान्छे मर्दाखेरि चाहिँ दया ऊ लाग्थ्यो, हेर्नुहोस् पीडा हुन्थ्यो, घाउ खटिरो लागेको छ, बोल्न सजिलै सक्ने भएको छ। अनि त्यही बेला हामीले के गर्छौँ भने केटाकेटीलाई हाम्रो बच्चो हो, हामीलाई बच्चाको जति माया कसैको लाग्छ भने आफ्नो सन्तानको।
लाग्दैन लाग्दैन।
ए सातवटी छोरी जन्मे पछाडि जन्मिया छोरो कुर्दा कुर्दा त्यो छोरो बाटो खेल्न हिँड्दाखेरि जथाभावी खेल्न हिँड्ने बित्तिकै बाउले चड्याम्म चड्कन हान्छ। ए त्यो रिस उठेर कुटिया हो र, रिसले कुटिया हो त्यो,
होइन होइन भनेको हर्क लोटेकोमा असाध्यै पीडा छ।
बिग्रे पीडा हुन्छ भनेर कुट्या नि। त्यस एकदम खुसी, त्यही भएर म खुसी भएँ नि। छोड्छ कि बानी मोबाइल चलाउने,
लाइभ गर्दै मोटरसाइकलबाट
मलाई थाहा छ।
कहीँ उघ्दै गरे होइन, हाते टिभीले यति चाहिँ दियो क्या, जम्मैले के कसो जम्मै व्याख्या गर्नलाई काहीँ केही नपर्ने।
हरकत थाहा भयो मान्छेका हरकतहरू।
त्यही भएर हर्कको हरकत भनेर मैले त अहिले हर्क साम्पाङ भन्दैन नि त, हरकत साम्पाङ भन्छु नि त,
हर्क साम्पाङ होइन, हरकत।
हरकत। अनि तनै चाहिँ किन चाहियो भने त्यो यो मान्छे तल आउनु पर्ने मान्छे हो,
गुदी पनि भएको, बेला बेला राम्रै कुरो पनि गर्ने,
त्यो अर्काले लेखिदिया हो, उसको गोदी भएको भन्न सक्दैन। अब म निष्कर्षमा पुगिसकेँ,
आफ्नो गुदी केही छैन, अर्का
होइन छैन, त्यो मान्छेसँग छैन। किनभने त्यो पूर्ण रूपले पुरै खाली खोपडी हो।
खाली खोपडी हो,
किनभनेदेखि उसले लेखेर पढेका कुराहरू र उसले प्रत्यक्ष रूपमा गरेका कुराहरूको तालमेल छ नि, आकाश जमिनै फरक छ त।
आकाश जमिन।
अनि अब त्यो लेखेर पढ्दाखेरि भनेका कुराहरू तपाईँको गाली गर्ने ठाउँ नै छैन, गाली गर्ने ठाउँ छैन। यतिको सदना गएर यसरी पढेर यो प्रस्ताव राखे ठिक छ हो, त्यो राख्दा के चाहिँ बिगाएर भनेर कसैले सोध्यो भने मैले चाहिँ जवाब दिने ठाउँ छैन कि, त्यो त राम्रै हो भन्नै पर्छ, गुण र दोषको आधारमा भने जस्तो। अनि हरकत हेर्नुहोस्, त्यो लेख्ने क्षमता चाहिँ खोइ भने
छैन।
छैन। अनि त्यो अर्काले लेख्दै पढे होइन भने हाम्रो निष्कर्ष त्यो हो नि त।
अब रवि लामिछाने भारत भ्रमणबाट फर्किनुभयो, ऐतिहासिक उपलब्धि हासिल भयो। अहिलेसम्म कसैले नगरेको स्वागत भारतले रवि लामिछानेलाई गर्यो, रातो कार्पेट दक्षायो, विभिन्न ठाउँमा जहाँ गए पर्चा पम्पलेटहरू देखिए, बाजा गाजा देखिए। अनि किन गर्दैछ भारतले यत्रो स्वागत?
यो त अब तपाईँ हामीलाई थाहा छँदैछ। पहिलो कुरो परिवर्तित राजनीति र राजनैतिक रूपमा मैले जमानादेखि भनेको छु, त्यो भनेको आमन्त्रण गरेर आतिथ्यता गर्न बोलाएको हुनाले आफ्नो हैसियत अनुसारको आतिथ्यता गरिन्छ। गरिबका घरमा पुगेर बोलाए आउनुहोस् है हजुर भने पछाडि उसको घरमा जे छ गुन्द्रुक भटमास यताउति टक्क तातो बनाएर आए पछाडि पस्केर दिनुपर्छ भनेर नुन मसला अलिअलि अचार सचार केही बनाएर दिन्छ उसले। भनेदेखि धनी कहाँ गयो भने त्यसमा अझै राम्रो है ऊ होला। अझै धनी कहाँ गयो भनेदेखि उनीहरूले पार्टी नै राखेर अन्य स्वागत गर्ने मान्छे पनि बोलाइदिन्छन्। अनि हामीलाई पनि थाहा छ कतिपयका पार्टी प्यालेसमा हामी बारीका पाटामा गएर भोज खाएर नि आएका छौँ। 5 स्टार होटलमा लिएर गएर बाटैदेखि 6 जना 8 जना 10 जना मान्छे नमस्कार गर्ने बसेका ठाउँमा टक्क पुग्ने बित्तिकै बाहिरैबाट नमस्कार गर्ने मान्छे गेटदेखि नै नमस्कार गर्ने पार्टीमा पनि गएर बसेका छौँ। होटल हायतमा होइन, एलिस रिसेप्सनमा होइन, सोल्टी क्राउन प्लाजामा त्यहाँ प्रोग्रामहरू राखेर बाटोमा ओला छेउदेखि नै स्वागत गर्नलाई होइन। त्यस पछाडि गएर के अरे हामी कन्याहरू नारी अप्सराहरूको सजाए गरेर सजाएर राखेर अनि भित्र गएर भोज खाइदिएर आउनुपर्ने। हेर्नुहोस् त्यस्ता नि हुन्छन्। भनेपछि यो के हो भने आतिथ्य गराउने मान्छे को हो, कसले बोलाएको हो। त्यसकारण बोलाएर लिएर गएको हुनाले यतिको गर्नै पर्ने थियो, गरे, यसमा हौसिनु पर्ने काम छैन। अर्को सबैभन्दा पीडाको कुरो के छ भनेदेखि दोहोऱ्याएर कसैले खाएको छैन हो नेपालमा, त्यही भएर अहिले आज खुसी हुने बेला भएको छैन। दोहोऱ्याएर रवि लामिछानेले खाए पछाडि भारतले स्वागत गरेपछि दोस्रो पटक खायो भने अनि त्यो दिन चाहिँ अघिल्लै दिनदेखि म खुसियाली व्यक्त गर्छु होइन। तर एकचोटि खाने त अहिले होइन क्या, यो देशमा दुई चारवटा व्यवस्था अगाडिको होइन, दुई तिनवटै व्यवस्थाभन्दा पहिलाको व्यवस्थामा मोहन शमशेरले नै खाएको हो।
धेरै भयो।
जङ्गबहादुरले 15,000 बोकेर घोडचडी लिएर गए होइन कलकत्ता है, अनि 22 तोपको सलामी घटी जान्न फर्किन्छु बाटैबाट, 21 तोपको सलामी न, अनि उहाँ बेलायतमा 32 तोप, कति महारानीको बराबरको
कलकत्ता 21 तोप, 21 तोप, 21 तोप, 21 तोप हो।
होइन सलामी खाएको होइन, हो कि होइन,
बन्दरगाहबाट झर्दै झर्दै समुद्रबाट त जमिनमा भने सलामी नदिकन।
सलामी दिनु नदिकन भनेर भने हो कि होइन। अनि त्यो तोपका सलामी सुद्धा खाने त्यति त्यो पनि थियो। त्यो स्वागतका उसका कुराहरू, यसको परिणामका कुराहरू हुन्, स्वागतका कुराहरू। हामीलाई चित्त दुखेन है, जथाभावी गरेर यसो मान्छे भात खान अलिकति गएर कुराकानी गरेर आउँछु भने जस्तो त भएन हो, त्यो भएन भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ सन्तुष्टि लिने हो। अब परिणाम के आउँछ, तर पुरै रणनीतिकार छ है रवि लामिछाने। बालनको सङ्गत गरे पछाडि पहिलाको रवि लामिछाने होइन है।
किन भन्नुहोस् त,
अब उसले मनमा पैसा, मनमा अर्को खाल्टो पारेको छ।
के फरक छ पहिलाको रवि लामिछाने र अहिलेको रवि लामिछाने?
अहिले उसको मुटुमा अर्को दुईटा खाल्टो
के के खाल्टाहरू छ रविको मनमा? खाल्टो के के छ?
छ। पहिला आन्द्रामुणी नै खोलेर वाराकै बोल्ने मान्छे अहिले चाहिने जति मात्रै गाईबस्तु उरा यसरी बोलेको छ हिजोको बोलीमा। भारतबाट आएर खासै के बोलेको छ भन्नुहोस् त, त्यहाँ छैन। तर हिजै नै नेपालबाट रासोपा सरकारको परराष्ट्र मन्त्री हिन्दुस्तान पुगिसकेका छन् खाका कोर्नलाई। भने पछाडि त्यसको छनक पनि नआउने गरी हिजो एयरपोर्टमा जवाफ दिएको छ रवि लामिछानेले, होइन? अब मैले भने नि हाम्रो प्रधानमन्त्री के हो, रणनीतिकार भनेको रणनीति अन्तर्गतै परेका छन्।
रणनीतिकार।
अहिले यिनीहरूका चाहिँ प्रजातान्त्रिक रूपमा जाने होइन, यिनीहरू पूर्ण रूपले र एकदम आन्तरिक रूपबाट रणनीति बनाएरै होइन। त्यो यी खुरापाती नेपालीहरू खुरापाती छन्, एउटा कुरो गरे पछाडि 10वटा हल्ला गर्छन्, काम गरे पछाडि देखाइहाल्छन् नि, पहिला काम गरौँ किन हल्ला गर्नु भन्ने किसिमले सरकार निक्लिया छ। त्यसमा रवि लामिछानेको मुटुमा अर्को खाल्टो परेको छ, उनले के गर्ने भन्ने कुरो चाहिँ थाहा पाएर पनि लुकाएर राखेका हुनाले लुकाउने ठाउँ अर्को खाल्टो हुनुपर्छ, त्यही भएर रविको मुटुमा अर्को खाल्टो पर्यो।
अब प्रमुख कुरा जसरी आज जेनजी आन्दोलन हुँदैछ, कक्रोच आन्दोलन हुँदैछ भारतमा, यो आन्दोलन उग्र रूप लियो। मानिलिनुहोस् यसले चाहिँ नेपालमा जस्तै उग्र रूप लियो र हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो भने मोदी सबैभन्दा पहिला कहाँ भाग्ला?
त्यसको लागि त तपाईँको नेपाल त हुँदैन, आउँदैन, ढुक्क हुनुहोस्।
नेपाल किन आउँदैन?
सबैभन्दा असुरक्षित कहिले यहाँ भारतबाट असुरक्षित छ। बङ्गलादेशको लागि पो भारत सुरक्षित, नेपालबाट भारत गएर भारतले देश शरण पो हाम्रो लागि सुरक्षित। भारतबाट यहाँ आए पछाडि त मिर्चा दिल सात बेग जमिन शाह होइन,
तर सुरक्षित हो नेपाल। अब धार्मिक दृष्टिकोणले पनि
तपस्या गरेर बस्ने भए मुक्ति नटाएर बस्नुहुन्छ
कतिपयले के भने नागार्जुनतिर खाली छ त्यहीँ लगेर राखिदिए हुन्छ भनेर पनि भने।
होइन। त्यस्ता त्यो गफ गर्ने जम्मैले गर्छन्, त्यो परेन होइन।
हेलिकप्टर चढेर मोदी आयो भने नागार्जुनमा लगेर राखिदिए हुन्छ। अब भारतमै
यहाँ आएर बस्दाखेरि शरणमै बसिहाल्यो भने पनि तपाईँको नेपालको शरण चाहिँ उपयुक्त हुँदैन। यो त हामीले त्यो गफ गरेर जेसुकै बोल्यो नि एक त्यो कन्डिसन आउँदै आउँदैन। आयो भने पनि सुन्नु न, होइन त्यो भए पनि नेपालले चाहिँ सक्दैन क्या, नेपालले सक्दैन र आउँदैनन् पनि।
तर शरण माग्नेलाई मरण गर्ने प्रचलन होइन नि हाम्रो।
तपाईँ एकचोटि जियो पोलिटिकल्ली हेर्नुहोस् न, बरु मोदी होइन इजरायलमा हुन सक्लान्, अब उनी रसिया गएर बस्न सक्लान्, चाइनै गएर बस्न सक्छन्,
इजरायल जान सक्छन्, चाइना त कहाँ लान्छ, लाँदै लाँदैन नि चाइना।
कस्तो सुन्नुहोस् न, सक्छन्, चाइनै सक्छन्, रसिया गएर बस्न सक्छन्, अमेरिका पलायन हुन सक्छन् होइन। यद्यपि त्यस्तो कन्डिसन, तर नेपाल चाहिँ सुन्नुहोस् न, त्यो नगरौँ न, नेपाल चाहिँ ए हावा कुरा नगर्नु हो।
त्यो लानु पऱ्यो नि त, अरू देशले लाँदैन नि त। हामी त अब छिमेकी भाग्दाखेरिमा
त्यो नेपाललाई के तपाईँको तत्कालीन आउने सरकारले तुरुन्तै मोदीलाई भारत पो बलियो थियो र बङ्गलादेश सरकारले शेख हसिनालाई माग्दाखेरि दिन सकेन। नेपाललाई त कि मोदीले तेल लियो भाइ, मोदी के लिए तेल लिए जे भन्ने पछाडि पेट्रोल पहिला पो लुकी चोरी दिएको थियो त, लुकी चोरी ठाउँमा एसएसबी राखेको थियो, अनि त्यस पछाडि गएर हाइवेबाट आउनु दिएन भने पहिला मोदीले लैजा भन्न थाल्ने बित्तिकै अनि मोदी सुरक्षित भयो, पहिला मोदी चढाउनु जानु परेन,
त्यसले मोदी लैजा भन्नुभयो।
मोदी दिन्छु त्यसले भन्नु पर्दैन
तर कतिपयले के भन्यो भने टिका टिप्पणी त हो नि, मान्छेका कुरा हो।
होइन। गफ गर्ने कुरा हो, तर हामीहरूले योसम्म
अब मोदीको भागा भाग हुने स्थिति लगभग बनेको छ भारतमा।
जो आफै शरणागत हुनुपर्ने बाध्यता छ त्यसले शरण दिँदैन क्या,
तर कुरा सुन्नु न, कुरा त सुन्नु न। अब भारतमा आजदेखिको आन्दोलनको आँधी बेरी हेर्ने हो भने मोदी भाग्नुपर्ने लगभग एक हप्ता जति मोदी भाग्नुपर्ने स्थिति देखिन्छ।
बढ्दै गयो भने र नियन्त्रण गर्न सकेन भने।
मोदी हेलिकप्टर चढेर भाग्नु पर्यो भने नेपालै आउँछन्, नेपाल आएर बस्छन्। यदि नेपाल आएर भारतकै प्रधानमन्त्री नेपाल आएर लुक्नु पर्ने अवस्था भयो भने त भारत पनि हामीले सम्हाल्नुपर्छ, बालेनले सम्हाल्नुपर्छ भनेर मान्छेहरू भन्छ।
कुन भारत यस्ता बेतुके गफहरू चाहिँ नगर्नु क्या, कसले भने नि त्यो एउटा कुरो सुन्नुहोस् न, यो परिकल्पना गर्ने, मिठा कुराहरू गर्ने भनेदेखि त्यो गरौँ होइन।
हजुर, राजधानी पो हामीले कहाँ बनाउने? हो हो
सर र तपाईँ म मिलौँ, दुईवटा एयरक्राफ्टहरू बनाउँ यहाँ, लामा लामा 300 400 500 मिटरसम्मका लम्बाइ होइन, 400 मिटर चौडाइका सर।
हो हो
अनि त्यस पछाडि गएर त्यहाँ स्कुल मेम्बर यताउति गरेर 14-15 हजार राखौँ खाने बस्ने। अनि त्यसलाई सर माथि लिएर जाउँ, 7 दिन माथि राख्ने जहाँ ग्राभिटी हुँदैन, त्यो होटलमा बसेर सर गएर 3 दिन त्यहाँ बसेर अनिखेर फेरि फर्केर यहाँ आउने, अनि त्यो रेस्टुरेन्ट चलाउने होइन।
हो, फेरि फर्केर
विश्वभरिबाट लाखौँ लाख डलर, 2 लाख 3 लाख डलर तिरेर पेसेन्जरहरू आउँछन्।
हो हो
हामी चाहिँ पैसा भने कति हुन्छ हुन्छ भनेर भने जस्तै कुरो हो क्या। 200-300 जनालाई बस्ने खाने जम्मै रिसोर्ट। र सब फरक चिज के हो भनेदेखि हामी सर्लक्क यहाँबाट 40 किलोमिटर माथि राख्छौँ, 2 दिन 3 रात, 2 रात 3 दिनको ट्रिप्स हुन्छ।
रिल्याक्स चिल। हो
भने पछाडि दिनकै 1 लाख डलर तिरेर आउँछन् हो। 40,000 डलरमा दुबईको एउटा होटलमा सुत्छ मान्छे एक रातको भने दिनको 1 लाख दिँदैन।
हो हो
नेपालबाट 40 किलोमिटर माथि गएर रेस्टुरेन्टमा बसेर 2 रात त्यति बस्दाखेरि 1 लाख 2 लाख डलरका दरले आउँछ। एकचोटिमा 300 जना लिएर जाने, 300 लाख डलर एक टिप्सको,
पैसा त कति हो कति हो।
अनि कति हुन्छ पैसा?
तर अहिले मान्छेहरूले हो
हो यस्तै गफ गरे जस्तै हो यो, यहाँभन्दा धेरै गफ नगर्दा भयो क्या
सुन्नु न, अब मध्यपूर्वमा लडाइँले गर्दाखेरिमा अहिले 700 भन्दा धेरै त होटल छन् युएईमा, मान्नुहुन्छ नि त्यो त। अत्याधुनिक होटलहरू छन्, 7 स्टार होटलदेखि लिएर त्यहाँ सुविधा सम्पन्न होटलहरूको कुरा गर्नै पर्दैन, कति सुविधा सम्पन्न छन्। तर अहिले टुरिस्ट छैन, होटलहरू भूतबङ्गला बन्ने भयो।
बन्छ त। तपाईँको सेवा क्षेत्रमा सुन्नु सुन्नु, दुबई मात्र होइन, कुनै देशका कुनै पनि देशहरूमा सेवा उद्योगमा सञ्चालित सबै क्षेत्रहरू त्यो सेवा सम्बन्धी उद्योगबाट सर्भिस ओरिएन्टेसनका उद्योगहरू कुनै पनि छेड तपाईँको दसौँ हजार बिसौँ हजारका इन्डेक्स भएका सेयर बजारमा इन्डेक्स भएका चिजहरू पार भालुबाट पनि नबिक्ने हुन्छ।
होइन, दुबई त खतम हुने भयो नि, तपाईँलाई चिन्ता लागेको छैन?
2 हप्ता 4 हप्तामै पार भालुमा नि जाँदैन।
अब दुबई यति खतम बन्दैछ अरे, अब दुबईको राजा मक्तुमले बुधराजी आएर त्यो जुमेरा आइल्यान्डको एउटा राम्रो घर लिएर बस्नुहोस् न तपाईँ भन्यो भने पनि तपाईँ जान्छु जानुहुन्न?
यस्तो हुन्छ, त्यहाँ त जान सकिँदै सकिँदैन नि।
जानुहुन्न।
तपाईँको हामीहरूको पाटनहरूमा मैले हिजो भने नि तपाईँलाई, मलाई एकजना भाइले कमेन्ट गरेर छ, अनि त्यो भाइको कमेन्टलाई चाहिँ जोडेरै मैले अरूलाई पनि भन्न निम्ति भने है, मैले नाम लिएर भनिदिएको छैन।
हो
हिमाली क्षेत्रमा गएर भेडा पाल्ने हो भनेदेखि भेडा पालेर पाल्नु पऱ्यो नि, जानु पऱ्यो, त्यहाँ गएर पाल्नु पऱ्यो भने पठाउने त्यहाँ 2 लाख मान्छे पठाउनु पऱ्यो, कम्तीमा 2 लाख 10 लाख मान्छे चाहिन्छ हामीलाई हिमाली क्षेत्रलाई।
हो
यो मेरो प्लान बताएको मैले। तँ जान्छस् नि भेडा भगाएर सोध्न भन्दैछ। म रातो पिरो छु, मलाई काम गर्नु नि पर्दैन, गफ दिएर खाए पुग्छ, गफ पनि मिलाएर दिने भनेदेखि यहाँ नेपालीहरूको सचिवको भन्दा बढी कमाइ खान सक्छु म,
हो निश्चय पनि
सचिवको भन्दा नि माथितिर कमाइ हुनसक्छ।
हो
नेपालको अधि सचिव भने के जम्मा दिनको $20 खाने होइन, दिनको $20 खाने होइन भने नेपालको सचिवले
हो निश्चय पनि, निश्चय पनि। त्योभन्दा ठुलो एमाउन्ट त तपाईँले कमाउनुहुन्छ
कसले दिएको छ? दिनको $20 त तिनवटा भिडियोले $20 हान्छ हो।
हो
त्यस्तै परे एकै दिन $50 $100 सम्म हानेको छ यहाँ,
हो
छ कि छैन?
छ धेरै क्या
नेपालको हो। यस्ता ठुला कुराहरू नगरौँ। मैले भनेको के थियो भने, मैले भन्न खोजेको कुरो चाहिँ के हो भने 10 लाख मान्छेलाई हिमाली क्षेत्रमा सुरक्षित त्यस्ता ठाउँहरू बनाउनुहोस् जहाँ राज्यले शिक्षा र स्वास्थ्य युनिभर्सिटी चाहिन्छ भनेको छु मैले।
हो।
कलेज एउटा खोल्ने होइन त्यहाँ, युनिभर्सिटी, हस्पिटल एउटा खोल्ने होइन त्यहाँ, होइन, चेन हस्पिटल खोल्नुपर्छ। अनि कम्तीमा 2 लाख मान्छेहरू एकै ठाउँ हुनुपर्छ, मिनिमम 2 लाख। अनि त्यो 2 लाख परिवारको तिनको पनि मासिक 2 लाख कमाइ हुनुपर्छ। अनि सहरमाथाभन्दा अलिकति तल छ नि त्यो बेस क्याम्पभन्दा तलपट्टि खाल्डो हो, ती पनि 5वटा रेस्टुरेन्ट हालेर खाँबा गाडेर तपाईँको के अरे पारिपट्टिबाट भित्ताबाट प्वाल पारेर बाहिर त्यो ड्रिल गरेर रड राखेर अनि बाहिरपट्टिबाट माथिबाट टुचिन लाएर तानेर बिचा झोलङ्गे घर बनाएर बस्छ मान्छे।
हो हो हो
कमाइ हुनु पर्यो नि, कमाइ हुनु पर्यो नि,
छैन कमाइ।
हो। त्यसलाई मैले के भने 2 लाख मान्छे जाऊ, शिक्षा र स्वास्थ्य त्यहाँ जहाँ बसेर पढे पनि त्यही चिज पढ्न पाउने। तपाईँको पूर्वको हिमाली क्षेत्रमा होस् या पश्चिमको हिमाली क्षेत्रमा ढोरपाटनमै होस् या बडीमालिकातिरै होस्, होइन, रामारोशनतिरै होस् या तपाईँको यता गएर ताप्लेजुङ र यो सिन्धुपाल्चोकको कुरीतिरै होस्, सैलुङतिरै किन नहोस्, मन्दुमतिरै किन नहोस्, त्यहाँ मान्छेको कमाइ मासिक 1.5-2 लाख रुपियाँ हुनु पर्यो 50,000 परिवारमा। कमाइ हुनलाई त्यही एउटै चिज गर्नुपर्छ भन्ने छैन। त्यहाँ कमाइका सम्भाव्यताहरू मैले भनेको जडीबुटी, केसर भयो, विभिन्न किसिमका जडीबुटी, अब पाँचौले, चिराइतो, रायर्सा के के हुन्छ, खेती गर्न सक्ने चिज, यी सबै गरेर उसको महिनाको वर्षको 1.5-2 लाख कमाइ होस्। सबैभन्दा बिन्दास लाइफ चाहिँ हाम्रो हिमाली क्षेत्रमा हुन्छ। हेर्नुहोस् है, मेरो परिकल्पना त्यही हो, गर भने नि त्यो क्या भोलि त्यो यतिकोसम्म राज्यले बनाउने भनेदेखि मेरो पहिलो घडेरी चाहिँ म किन जान्छु त्यहाँ, किन थाहा छ?
किन भन्नुहोस् त?
त्यो भनेको 3 महिना काम गरेर 9 महिना हल्ली खान पाउने ठाउँ हो क्या त्यहाँ। जम्मा 5 महिना जति हिउँले छोड्छ त्यो ठाउँलाई। 5 महिनामा त्यहाँको बाली अब जस्तो चैता हिउँ पहिले पछाडि स्याउ असोज आइपुग्दाखेरि स्याउ टिपिसकिन्छ, त्यस पछाडि हिउँ पर्दाखेरि त पात झरिसक्छ नि, याद छ कि छैन?
निश्चय पनि, निश्चय पनि,
अनि यही चैता होइन, हिउँ पर्दाखेरि बस्ने यार्साहरू यही चैता निस्किने होइन, अनि त्यहाँका बोट बिरुवाहरू चिराइतोहरू यिनीहरू यही 5 महिनाको बिचा निस्किने होइन, अनि 5 महिना 5 महिना त्यसलाई हेरेर बस्नुपर्छ
निश्चय पनि। पर्दैन, पर्दैन।
पर्छ होइन, पशुहरू भए त हो। अनि त्यसपछि च्याङ्रा भेडा जम्मै पुरै डाँडैभरि छोड्ने भएपछि, त्यहाँ छेर्ने भए पछाडि आलो पालोले हेर्ने भए पछाडि त्यहाँ हजारौँ हजारौँ दसौँ हजारको सङ्ख्यामा जङ्गल चराएर के डाँडा चराएर खुवाउने हो नि त त्यसलाई त। अनि वर्षको 50 लाख रुपियाँ पैसा च्याङ्रा भेडा बेचेर कमाइ हुन्छ भनौँ भने त्यहाँ त्यो अवसर चाहिँ 1000 परिवारलाई 2000 परिवारलाई छ भनेर भनियो। ल माथितिर गएर 2000 परिवारलाई च्याङ्रा भेडा देऊ, 2000 परिवारलाई केसर खेती देऊ, 3000 परिवारलाई जडीबुटी खेती देऊ, अनि बाँकी रहेकोलाई होमस्टे देऊ। यति हो कमाउने। बाँकीले त तिनलाई सेवा गर्छन्, तिनकै पैसा लिन्छन्। कसले होटल चलाउँछ, कसले रिसोर्ट चलाउँछ, कसले तिनीहरूलाई यो टेलिभिजन सेलिभिजन त्यो चलाउने गरे हुन्छ, कुन चाहिँले माल सप्लाई गर्छ, कसैले कतिले त्यहाँ के अब पठायो हाम्रो होम डेलिभरी होइन, त्यहाँ लिएर जाने गर्ने उन यिनीहरू त्यसलाई प्रशोधन। अनि यहाँबाट कसैले सामान यहाँबाट मगाउने, त्यहाँ लिएर गएर बेच्ने, होलसेलर, रिटेलर, होलसेलर, यी विभिन्न सर्भिस गर्ने मान्छे हो। 60% त सर्भिस होल्डर हो। होटल चलाएको छ भने होटलमा तलब खाने हो त्यसले, हो कि नि भन्नुहोस् न। हो, त्यो भएको हुनाले यी कुराहरू गरेर हामीहरूले व्यवस्थित रूपमा सहर बनाउनुपर्छ भने त्यो भन्दाखेरि के भन्यो भनेदेखि मलाई उसले तँ जान्छस् भेडा चराउन भन्नु, म गएर भेडा चराउँदैन, म केसर खेती गर्छु, रोप्ने उम्रेर फुल्ने बेला टिप्ने त हो नि त्यो, बेला बेला यसो हेर्दै हेर्दै गर्नुपर्ने छ होइन, त्यो गर्ने। अब जब हिउँ पर्न थाल्छ माटै देखिँदैन, हाम्रो पनि बाटो तताइहाल्ने, काठमाडौँ आएर मजाले बस्ने, हिउँ पलिसके पछाडि उधौली र उभौली, उभौली लाए पछाडि पैसा कमाउनु जाने, उधौली लाए पछाडि काठमाडौँ आएर रमाउने, को चाहिँ गर्दैन, तर कमाइ हुनु पऱ्यो नि।
ल आज तपाईँसँग निकै महत्त्वपूर्ण कुराकानी हामीले गऱ्यौँ, व्यावहारिक कुराकानी पनि गऱ्यौँ, समसामयिक राजनीतिक कुराकानी पनि गऱ्यौँ। दक्षिण एसियामा त्यसमाथि सबैभन्दा ठुलो देश भारतमा चलिरहेको आन्दोलनका विषयमा पनि कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।